समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.कमको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ आज हामी तपाईलाई एउटा प्रसंग लिएर आएका छौँ। तपाईहरुलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि यो प्रसंग तपाईलाई राम्रो लाग्छ भने सामाजिक सञ्जालहरूमा सेयर गरेर साथ दिनुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब लागौं प्रसंगतर्फ। यसकारण हुन्छ स्मरण शक्ति कमजोर। के तपाई ढोका बन्द गरे पनि पटक पटक जाँच गर्नुहुन्छ या कुनै काम गरेर पनि केही समयपछि पत्तो पाउनुहुन्न? कहिलेकाहीँ यस्तो हुनु सामान्य हुन सक्छ, तर पटक पटक यस्ता क्रियाकलाप दोहोरियो भने चाहिँ राम्रैसँग सोच्नुपर्ने हुन्छ। मस्तिष्क अर्थात् दिमाग निकै ठूलो उपहार हो। स्मरण दिमागसँग जोडिएको हुन्छ। स्मरण शक्ति कमजोर हुनु वा बिर्सिनुको मुख्य कारण एकाग्रताको कमी हो। नियमित यस्तो समस्या देखिएमा मस्तिष्कको रिकल प्रोसेसका लागि आवश्यक पोषण तत्त्वको कमीले पनि हुन सक्छ। स्मरण शक्ति बढाउन, स्मरण शक्तिलाई तीव्र बनाउन पातदार तरकारीको प्रयोग गर्न सक्नुहुन्छ। भिटामिन बी र बी युक्त खाद्य पदार्थको नियमित प्रयोग गर्नुहोस्। त्यस्तै खानामा नियमित घिउको प्रयोगले पनि स्मरण शक्ति बढाउने काम गर्छ। प्रत्येक दिन एक गिलास दुध, बदाम, एभोकाडो, माछाको प्रयोगले पनि स्मरण शक्ति बढाउन योग पनि महत्त्वपूर्ण साबित हुन सक्छ। योगले मानसिक स्वास्थ्यमा सकारात्मक योगदान पुर्याउने गर्छ। नियमित व्यायाम गर्दा पनि मस्तिष्कको रक्त सञ्चारमा वृद्धि हुन्छ र स्मरण शक्ति बढ्दै जान्छ। पुरै निद्रा सुत्नुहोस्। पुरै निद्रा सुत्दा पुरै दिनको घटना दिमागमा सहजै बस्न मद्दत पुग्छ। तनावबाट टाढा रहनुहोस्, मनोरञ्जन गर्नुहोस्, साथी र परिवारबाट समय बिताउनुहोस् वा त्यस्तो काम गर्नुहोस् जुन कामले तपाईलाई खुसी मिल्छ। स्वास्थ्य भोजनको कमी। भारी मात्रामा खाना खानुलाई मानसिक स्वास्थ्यका लागि त्यति राम्रो मानिँदैन। यसका अतिरिक्त मसालेदार र तेलयुक्त खानाले पनि स्वास्थ्यमा हानि पुर्याउँछ। मस्तिष्कलाई असर पुर्याउने अर्को बानी भनेको अत्याधिक सेवन हो। यसले पनि स्मरण शक्तिलाई कमजोर बनाउने भूमिका खेल्छ। मासु र प्रोसेस खाद्य पदार्थको प्रयोगले मस्तिष्कको क्रियाकलापमा हानि पुर्याउने काम गर्छ। भिटामिन बी र बी को कमीका कारण मानसिक स्वास्थ्य प्रभावित हुन्छ। बढ्दो उमेर। स्मरण शक्ति कमजोर हुने बारे सबैलाई थाहा भएको कारण हो बढ्दो उमेर। मानिसको उमेर बढ्दै जाँदा पनि स्मरण शक्तिमा ह्रास आउने गर्छ, तर यो जरुरी छैन कि उमेर बढ्यो भन्दैमा स्मरण शक्ति कमजोर भइहालोस्। यति मात्र हो, उमेर बढ्दै जाँदा मस्तिष्क कोशिका निर्माणको प्रोसेस प्रभावित हुन्छ। मस्तिष्क कोशिकाले नै स्मरण शक्ति बढाउने हो। औषधिको बढी प्रयोग, अल्जाइमर जस्ता रोगले पनि स्मरण शक्तिमा हानि पुर्याउने काम गर्छ। यस्ता रोगले मस्तिष्कको कोशिकालाई नोक्सान पुर्याउने काम गर्छन्। त्यस्तै थाइराइडको हर्मोनले पनि स्मरण शक्तिमा असर पारेको हुन्छ। यसका साथै निकै बढी ओभर the counter जस्ता औषधिको सेवनले स्मरण शक्तिमा थप असर पार्छ। ड्रग्स सेवन। ड्रग्सको अत्याधिक सेवन पनि तपाईको स्मरण शक्ति कमजोर बन्ने कारण हुन सक्छ। ड्रग्सले मस्तिष्कको कैयौं भागमा सिधा प्रभाव पार्ने गर्छ। तम्बाखु, चुरोट जस्ता पदार्थको सेवन स्मरण शक्ति कमजोर हुने अर्को कारण हो। यस्ता पदार्थको सेवनले मस्तिष्कको कोशिकामा कम अक्सिजन पुग्छ, परिणाम स्मरण शक्ति कमजोर बन्दै जान्छ। निद्राको कमी। थुप्रै अध्ययनले देखाएको छ कि निद्राको कमीले मानिसको स्मरण शक्ति कमजोर बन्छ। कम निद्राले मस्तिष्कको याद गर्ने क्षमतालाई प्रभावित पार्ने गर्छ। जब हामी सुत्छौँ त्यति बेला दिनभरका क्षण दिमागमा सजिलै स्टोर हुन्छ। यदि कुनै व्यक्तिलाई पर्याप्त निद्रा पर्दैन भने यसको असर स्मरणमा पर्न जान्छ। तनाव र दुखीपनले पनि स्मरण शक्ति कमजोर बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। तनावले मस्तिष्कको स्टोरेज प्रक्रियामा समेत असर पुर्याउने गर्छ। गहिरो चोट। टाउकोमा गहिरो चोटका कारण मानिसको अकस्मात स्मरण कमजोर हुन सक्छ। कतिपय दर्दनाक दुर्घटनापछि मानिस ठिक हुँदा समेत पहिलेका घटना राम्रोसँग स्मरण गर्न असक्षम हुन्छन्। मेमोरीको थेरापी गरेपछि मात्र यस्तो समस्या समाधान भएको थुप्रै उदाहरण छन्। साथीहरू, यसकारण हुन्छ स्मरण शक्ति कमजोर। आजको यो प्रसङ्ग तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि यो प्रसङ्ग तपाईहरूलाई राम्रो लाग्यो भने फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा सेयर गरेर साथ दिनुहोला। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग सधैँ जोडिनुहोला। फेरि यस्तै अरू सामग्रीसँगै भेटौँला है त। नमस्कार।